चितवन क्षेत्र नम्बर 2 मा हुनुपर्ने रवि लामिछाने आज जिल्ला अदालत पर्साको भित्र हुनुहुन्छ। आज निर्वाचनको उम्मेदवारी दिने दिन पनि अदालतमा उपस्थित हुनु परेको छ। अहिले जिल्ला अदालत पर्साको भित्र हामी सुरक्षा कडाई एकदमै बढाइएको देखिरहेका छौँ भने केही बेर पहिला मात्र रवि लामिछाने सहित उहाँको कानुनी सल्लाहकारहरू र उहाँको वकिलहरू जिल्ला अदालत पर्साभित्र प्रवेश गर्नुभएको छ र आज वीरगञ्जको सानो पाइला सहकारी संस्थाको पैसा अपचलन गरेको आरोपमा जिल्ला प्रहरी कार्यालय पर्साले जिल्ला वकिल कार्यालयमा एउटा मिसिल पेश गरेको थियो, जसमा रवि लामिछानेलाई व्यक्तिगत 2 करोड दिगो दाबी गरिएको थियो। र आज जिल्ला अदालत पर्सामा उनी उपस्थित भइरहँदा चितवनको उनको क्षेत्र नम्बर 2 को मनोनयन दर्ताको विषयमा बहस सुरु भएको छ। उनको उम्मेदवारी कसरी हुन्छ? पक्कै पनि यसको कानुनी प्रावधान छ। उनले आफ्नो वारिसनामा बनाएर कसैलाई दिनु पनि सक्नुहुनेछ अथवा अहिले पनि समय छ, अहिले पनि उनी निस्किन पाउनुभयो भने 5 बजेसम्म चितवन पुगेर आफ्नो उम्मेदवारी दर्ता गर्न सक्नुहुनेछ। यद्यपि आज उम्मेदवारी दर्ता गर्ने दिन पनि रवि लामिछानेलाई जिल्लाको अदालतमा आउनु परेको छ। रवि लामिछानेले भित्र बहसमा रहनु भएको छ र जिल्ला अदालतभित्रको हामी परिसरमा हेर्ने हो भने एकदमै कडाका साथ सेक्युरिटीलाई बढाइएको छ। र विशेष त हिजो मात्र जनकपुरमा रवि लामिछानेले सम्बोधन गर्दै गर्दा भोलि उम्मेदवारीको दिन पनि म विभिन्न अदालतमा उपस्थित हुनुपर्ने छ भनेर भन्नुभएको थियो र संयोगवश हामी वीरगञ्ज आएका थियौँ र वीरगञ्जमै रवि लामिछानेको पेशी छ र उनी अहिले अदालतभित्र आफ्नो बहसमा लागिरहनु भएको छ। भर्खरै जानकारी प्राप्त भएको छ, राष्ट्रपा सभापति रवि लामिछानेलाई जिल्ला अदालत पर्साले 1 करोड धरौटी माग गरेको छ। उनी सानो पाइला सहकारी संस्था लिमिटेडको पैसा अपचलन गरेको आरोपमा उनीमाथि 2 करोड दिगो दाबी गरिएको थियो र आज थुन्चेक बहस भइरहँदा अदालतले उनलाई 1 करोड धरौटी माग गरेको छ। रवि लामिछाने अहिले जिल्ला अदालत परिसरभित्र हुनुहुन्छ, 1 करोड धरौटी बुझाउने तयारी गरिरहेका छन्।